ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। घरको वास्तुलाई पनि अब राम्रो गर्नै पर्यो, हेल्थलाई राम्रो गर्नै पर्यो, एजुकेसनलाई राम्रो गर्नै पर्यो, घरको वास्तुलाई राम्रो गर्नै पर्यो। कम्प्लिटली हामी जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई तपाईँको लाइफलाई राम्रो गर्ने खालको उपायहरू, वेजहरू बताउँछौँ। त्यसमा अब तपाईँलाई म वास्तुको बारेमा केही कुराहरू बताउँछु। तपाईँहरूलाई थाहा नै छ, वास्तु भनेको बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने एउटा सिस्टमलाई हामीले वास्तु भन्छौँ। यसमा थुप्रै चिजहरू आउँछ, हामी कहाँ बस्छौँ, केमा बस्छौँ भन्ने कुराको बारेमा आउँछ। आज म वास्तु टिप्सहरू थोरै बिजनेस गर्ने व्यक्तिहरूको लागि दिन गइरहेको छु। यदि तपाईँ कुनै पनि कपडासँग सम्बन्धित व्यापार गर्दै हुनुहुन्छ भने कपडाको व्यापारलाई वृद्धि गर्नको लागि तपाईँको पसल कस्तो हुनुपर्छ, तपाईँको पसलमा कलर कस्तो हुनुपर्छ, कपडाको बिजनेसलाई बढाउनको लागि, वृद्धि गर्नको लागि उपायहरू के के छन्, म तपाईँलाई यो वास्तु टिप्समा आज योसँग रिलेटेड कुराहरू गर्छु। जस्तै कि कपडासँग सम्बन्धित तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँको जुन पसल छ अथवा बिजनेस गर्ने जुन अफिस छ त्यो फर्किनु पर्यो उत्तरतिरको दिशामा। उत्तरतिरको दिशामा फर्किएको अफिस तपाईँले चुज गरेर त्यहाँ तपाईँले आफ्नो कपडाको पसल अथवा कपडाको स्टोर खोल्नुभयो भने त्यसले तपाईँलाई एकदमै धेरै राम्रो गर्छ, पोजिटिभ गर्छ। त्यसैले यो कुरा नम्बर 1। नम्बर 2, जुन कपडाहरूलाई तपाईँले छिटो सेल गर्नुपर्नेछ, छिटो बिक्री गर्नुपर्नेछ, ती कपडाहरूलाई तपाईँले उत्तर पश्चिमतिरको डिरेक्सनमा राख्नु पर्यो। यदि तपाईँले उत्तर पश्चिमतिरको डिरेक्सनमा कुनै पनि कपडाहरू राख्नुहुन्छ भने त्यो कपडाहरू, ती क्लोथ्सहरू अथवा कुनै जुत्ताहरू होला, ती चिजहरू छिटो सेल हुँदै जान्छ। तपाईँले मेन काउन्टर बनाउनु पर्यो उत्तर पूर्वतिर फर्केको, दक्षिण पश्चिममा तपाईँ बस्नु पर्यो र तपाईँको मेन काउन्टर चाहिँ उत्तर पूर्व फर्किनु पर्यो। र काउन्टरमा तपाईँले लगाउने कलर भनेको पर्पल कलर भयो भने त्यसले धनलाई अट्र्याक्सन गर्छ र तपाईँले स्पेसली उत्तर पूर्व फर्केर बस्नु पर्यो। पैसा राख्ने ठाउँ तपाईँले आफू बसेको राइट साइडमा राख्नु पर्यो, लेफ्ट साइडमा होइन। आफू बसेको राइट साइडमा तपाईँले त्यो तान्ने चिजहरू, त्यहाँ पैसा राख्ने चिजहरू राख्न सक्नुहुन्छ। विभिन्न बनाइन्छ पैसा राख्ने सेपहरू, थुप्रै कुराहरू राइट साइडमा राख्ने गर्नु पर्यो। र अर्को कुरा, तपाईँले जुन कलर कम्बिनेसन युज गर्दै हुनुहुन्छ भने ग्रिन कलर युज गर्नु पर्यो त्यो रुममा, अथवा तपाईँले माथि सिलिङमा कुनै कलर युज गर्दै हुनुहुन्छ भने सिलिङमा पर्पल अथवा चाहिँ स्काई ब्लू कलर र वालमा चाहिँ तपाईँले स्पेसली ब्लू कलर अथवा तपाईँले ग्रिन कलरलाई युज गर्न सक्नुहुन्छ। यी खालको नर्मल कुराहरू तपाईँले फलो गर्दै जानुभयो र तपाईँको कपडाको बिजनेस छ भने त्यो बिजनेसले बिस्तारै तपाईँको पिकअप लिँदै जान्छ। यसरी तपाईँले कपडाको पसल, कपडाको बिजनेस छ भने त्यसको वास्तुलाई म्यानेज गर्न सक्नुहुन्छ, राम्रो हुनेछ अभियसली। ओके, यो रहेको थियो आजको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा कपडाको बिजनेस गर्ने व्यक्तिहरूको लागि बिजनेस वृद्धि गर्नको लागि वास्तु टिप्स।